गर्ने भने होइन, ल गोबर गाड्ने यो गोबरमा अचोटि ओठ।
आयो सुकुमाया रिसाउँदै जब आफ्नो मितिनी भुन्टीको बारेमा नराम्रो आरोप लागेको थाहा पाएपछि र भूपेन्द्र र भूपेन्द्रको दुश्मनहरूलाई पनि बाँकी राख्दैन सुकुमायाले।
अब।
दर्शक यता सुकुमायाले भुन्टीलाई भूपेन्द्रको हातमा सोप्दाखेरि सुकुमायाले भनेका हुन्छन्, यदि तिम्रो परिवारले फेरि पनि मेरी मितिनीलाई दुःख र बिना सबुतको कुनै पनि आरोप लगाएमा तिमीहरूलाई म बाँकी राख्दिनँ भनेर भनेका हुन्छन्। यता भने गल्ती सबै भूपेन्द्रको बहिनी भूमिकाको छ, तर सबै दोष भने बिचारी भुन्टीमाथि थुपारिरहेका छन्। भुन्टीले भूपेन्द्रको परिवारको लागि के के गरिनन्, तर उनीहरूले भने जतिखेर पनि उल्टै बिचारी भुन्टीकै गल्ती देखाउँछन् र सबै दोष उसैमाथि लगाउँछन्। उनीहरूले जति नै गल्ती गरे तापनि उनीहरूको भने सही हो भने भुन्टीले जति नै राम्रो काम गरे तापनि भुन्टीलाई भने गल्ती नै ठहर्याउँछन्। तर अब सुकुमाया आउनै पर्छ र बिचारी भुन्टीलाई न्याय दिएर ती अपराधी र षड्यन्त्र गर्ने भूपेन्द्रको दुश्मनहरूलाई पुलिसको खोरमा थुन्नै पर्छ। यसका लागि भए पनि सुकुमाया आउनै पर्छ भन्ने जतिले भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी तल कमेन्ट बक्समा सुकुमाया भनेर लेख्नुहोला। दशमिन गएको भागको अन्तिममा तपाई हामीले हेरेका थियौँ, जब भूपेन्द्रको भाइ भीमले छिमेकीको कुरा सुनेर आएर आफ्नो दाई भूपेन्द्रलाई, दाई तपाईँ अझैसम्म आफ्नो श्रीमतीको विश्वास गर्नुहुन्छ? तपाईँलाई थाहा छ हाम्रो बहिनीको यस्तो अवस्था पार्ने नै यी भाउजू बनाउँदी हो र त्यो अपराधी पनि भाउजूकै गाउँतिरको हो। यो सबै हाम्रो परिवारसँग बदला लिनको लागि यो सब षड्यन्त्र गरेको हो। बदला लिनको लागि पनि कसैले यस्तो गर्छ? पहिला पहिला हाम्री आमा र बहिनीले भाउजूलाई धेरै दुःख दिनुभएको कारणले हाम्रो परिवारसँग बदला र बदनाम गर्नको लागि आफ्नो माइती गाउँबाट त्यो केटा बोलाएर हाम्रो बहिनीलाई मायाजालमा फसाउन लगाएर बलात्कार गराउन लगाएको हो। यसलाई त्यसै छोड्नु हुँदैन, यसलाई पुलिसको जिम्मा लगाउनु पर्छ दाइ भनेर भनेपछि भूपेन्द्र भने विश्वास गर्दैन र आफ्नो भाइलाई कराउँदै भन्छन्, तेरी भाउजूले यस्तो निच काम कहिले पनि गर्दैन, तेरी भाउजूले गर्दा त त्यो अपराधीलाई समातेर पुलिस कहाँ बुझाएका छौ र अहिले सजाय पनि काट्दैछ, त बुझ्दै नबुझी अरू कुरा सुनेर आएर तेरो भाउजूलाई यस्तो व्यवहार नगर, आरोप नलगा भनेर भूपेन्द्रले आफ्नो भाइलाई कराउँछ र सम्झाउँछन्। तर भीमले भने, मेरो कुरा अझै विश्वास गर्नुभएको छैन, नपत्याए त्यही अपराधीसँग गएर सोधौँ न त वास्तविक कुरा के हो भनेर दुवै दाजुभाइ भने ती अपराधी कहाँ भेट्न जान्छन्। तर त्यो अपराधीको कुरा सुनेपछि भूपेन्द्रले पनि बिचारी भुन्टीमाथि शङ्का गर्न थालिसक्यो। अपराधीले जब हो मलाई तिम्रै श्रीमतीले पैसा दिएर मेरो नन्दसँग माया गरेर नाटक गर्नु र बलात्कार पनि गरिदिनु भनेर पैसा दिएर भनेको थियो, त्यही भएर मैले गरेको हो। नपत्याएर मेरो फोन चेक गर, तिम्रो श्रीमतीले मलाई राति 10 बजे दुई दुईचोटि फोन गरेर यो सबै गर्न लगाएको हो। र भूपेन्द्रले फोन चेक गर्छ र फोनमा भने भुन्टी भनेर सेभ पनि गरेको हुन्छ र राति 10 बजे पनि कल गरेको हुन्छ र यो देखेर भूपेन्द्र भने छानाबाट खसेचै भएको छ। यो सबै षड्यन्त्र भने भूपेन्द्रका दुश्मनहरूले रचेका हुन्। यिनीहरूलाई ठिक पार्नको लागि भने सुकुमाया आउनै पर्छ र यी अपराधीको रामधुलाई गरी सबै सत्य कुरा मुखबाट निकाली बिचारी भुन्टीलाई निर्दोष साबित गर्नुपर्छ भन्ने दर्शकहरूले भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी तल कमेन्ट बक्समा सुकुमाया भनेर लेख्नुहोला र भिडियोलाई अन्तिम समय हेर्नुभएकोमा धन्यवाद।